सीता सिरियलको 42औं भाग त हामीले हेरिसक्यौँ। जगत र गरिमा सीतासँग त्यो डिभोर्स पेपरमा साइन गराउनको लागि लागि परेका छन्। जसरी भए पनि त्यो डिभोर्स पेपरमा साइन गराएरै छाड्नुपर्छ, नत्र भने तिम्रो र मेरो बिहे हुन्न भन्दै पटक पटक गरिमाले जगतलाई भनिरहेकी छन्। जगत साइन गराउन जाँदा सीतालाई भेट्दै भेट्दैनन्। अनि फेरि उता सीताले रमेशले आफूले भनेको मानेन, बिहे गर्न तयार भएन भनेर अब म यहाँ एकछिन पनि बस्दिनँ भनेर फर्किएर आएकी छन्। तर यो फोटोमा हेर्नुहोस् त, सीता स्कुलको ड्रेसमा छिन् अनि दुईजना मान्छेहरूले सीतालाई कसरी डराइरहेका छन्। सीता पनि एकदमै डराएको जस्तो गरेकी छन्। मेरो विचारमा यो सबै गरेको गरिमाकै बाले हुनुपर्छ। सृष्टिले अस्ति भनेकी थिइन् नि बाआमासँग, अब हामीले जसरी भए पनि भाउजूलाई बिन्ती गर्नुपर्छ त्यो डिभोर्स पेपरमा साइन नगर्नु भनेर। त्यो गरिमाले दाईलाई मार्छे, दाईको जिन्दगीको सवाल छ भनिसकेपछि भाउजूले पक्कै पनि डिभोर्स पेपरमा साइन गर्नुहुन्न होला, हामीले जसरी भए पनि बिन्ती गर्नुपर्छ भनेकी थिइन्। मलाई जहाँसम्म लाग्छ सृष्टि अनि सृष्टिका बाआमाले सीतासँग बिन्ती गरेकै कारणले सीताले डिभोर्स पेपरमा साइन गरिनन् होला। अनि त्यही साइन नगरेको भएर अब जसरी भए पनि सीतालाई डिभोर्स पेपरमा साइन गराउनै पर्छ भनेर गरिमाको बाले चाहिँ यो चाल चलेको हुनुपर्छ। के लाग्छ तपाईँहरूलाई, यसरी गरिमाको बाका गुन्डाले तर्साइसकेपछि सीताले त्यो डिभोर्स पेपरमा साइन गर्लिन् त? सीताले त्यो डिभोर्स पेपरमा साइन गरेर आफू स्वतन्त्र भएर बाँच्नुपर्छ कि साइन नगरिकन जगतको घर परिवारलाई सम्हालेर बस्नुपर्छ त? तपाईँहरूले आफ्नो विचार कमेन्ट गर्न नबिर्सनुहोला। साथै सीता सिरियल तपाईँहरूलाई कतिको मनपर्छ, भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।